पाल्पा जिल्लाको एमगा भन्ने ठाउँमा चाहिँ आज हामी मामा घर चाहिँ मावली घर जाँदैछौँ।
म चाहिँ पहिलोचोटि मामा घर जाँदैछु। मेरो माइत मामा हुनुहुन्न, म टेढीको श्रीमानको मावला, श्रीमानको मामाले मलाई भान्जी आऊ भान्जी आऊ
भान्जी आउनुहोस् भान्जी आउनुहोस् भनेर रिक्वेस्ट गरिरहनु भएको थियो।
पहिलोचोटि पहिलोचोटि मामा घर जाँदैछु, यस्तो एक्साइटेड छु कि मामा घर कस्तो हुन्छ अहिलेसम्म मैले अनुभव गरेँ, अनुभव गरेर आउने छु। ल
Let's go.
Let's go. हामी मामा घर लाग्यो।
अब हामी लाग्यो मामा घर, बाई, राम्रोसित बस है भाइलाई हेरेर ख्याल गरेर।
ल भाइ, ल बाई, ल राम्ररी बसे, भाइको ख्याल गरेँ, गमलामा पानी सानी हालेँ।
ल ल राम्रोसँग जानु।
ल ल
ल बाई बाई
बाई बाई।
ल।
अब हामी मामा घर लाग्यो।
पाल्पा जिल्ला
शङ्करले मलाई हेरेछ, कस्तो रमाइलो लाग्यो नि, कतिखेर पुगेला चाहिँ भयो कि।
एमगा भन्ने ठाउँमा हामी गर्मी बुटोलमा निकै रहेछ, खलखल्ती पसिना आछ।
ल गाडीको प्रतीक्षामा हुनुहुन्छ होइन?
यहाँ गाडीको प्रतीक्षामा यहाँ बस पार्कमा बसेका छौँ।
ल
यहाँ खुट्टाको फेला शीतल नभए आउँदैन।
अब बसमा चढेर हिँडियो। हामी कहाँ आइपुग्यो रेडी?
अहिले अब डुब्री कटेर अब प्रवास आउनु लागि छ।
त्यसपछि मामा घर जाने होइन?
त्यसपछि पाल्पा हुँदै एमगा चाहिँ पुग्ने हामी।
हामी कति एक्साइटेड छौँ मामा घर जानलाई, कति एक्साइटेड छौँ।
के अरे
हामी कहाँ छौँ?
अहिले हामी तानसिनको नारायणथान भन्ने स्टेसनमा छौँ हामी अहिले।
मामा घरतिर जाने बाटो
अब यहाँबाट चाहिँ अब लगभग 15 मिनटमा त्यसपछि शिखर डाँडा भन्ने स्टेसनसम्म हामी जाँदैछौँ मामाको घर।
यताबाट जाने हो यो बाटो, हामी यताबाट आएको हो।
यताबाट आइयो, यता जाने हो।
बिहान 11 बजी हिँडेको 5 बज्न लाग्यो। अब अझै यहीँ गाडीमै छौँ, मामा घर अझै आइपुगेको छैन। ल फाइनल्ली
बाल
शिखर डाँडा यहाँ
हामी मामासित भेट भइयो।
शिखर डाँडामा हामी झरेर कान्छा मामालाई चाहिँ भेटाएर हामी चाहिँ यो स्कुल के कुन स्कुल भन्नु, बालज्योति स्कुल छिन्, प्यालो यो भवन संरचना छिन् बालज्योति स्कुल छिनबाट अब चाहिँ टङ्कु भाइलाई त फोन गरेछौँ, टङ्कु भाइ आउँदैछन् र पनि अब चाहिँ हामी यो स्कुल छिनबाट चाहिँ मेन बाटो पहिले आएर
भेटाएर झर्दैछौँ। बालज्योति तलतिर जाँदैछौँ। तलतिर
म पनि छु,
तलतिर मामा घर झर्दैछौँ।
मामालाई लिएर हिँड्दैछु मामाको घर।
यहाँ मामा घर देख्ने भइयो भनेर यहाँ रेणु पाण्डे फेरि खुसीले गदगदी छन्।
ए कति कति खुसी त।
अन्त
ए अब कता हो कता, हामीलाई त के थाहा र होइन।
पखेर त कता कता
ए यो घाँस काट्ने सबै हाम्रो हो,
यो सबै मामाको बारी रहेछ नि।
यो मामाको बारी हो। यो स्कुलको छेउमा यो बालज्योति माध्यमिक बालज्योति प्राथमिक विद्यालयको दक्षिणमा पर्छ होइन मामा?
यी बर हो कि के हो? बरको बुटो।
दक्षिण यता, यो त उत्तरतिर पऱ्यो।
यो के पर्छ?
यो विद्यालयबाट
उत्तरतिरको यो चाहिँ झार, यो झारझाडीहरू बारीहरू सबै स्कुलदेखि तलको हाम्रो मामाको रहेछ।
हट्टै यता बाटो रहेछ, यो बाटोतिर झर्ने।
अब स्कुलदेखि फेरि अब हामी दक्षिण, यसलाई दक्षिण भन्छ होइन, दक्षिण चाहिँ प्रवेश गर्दैछौँ फेरि। ए यता त बाटो राम्रो रहेछ ल।
हाम्रो डेडी पुरा
ए
पक्कै जिपमा हो भने त हजुरहरू तलहरू आउँथ्यो।
तपाईँले सुन्नु न, कान्छा ठुला मामा कि बितिया बेला कि बिचरा क्यार इन्ट्रीमा आइयो के गोर्खीमा आइयो होइन।
पुरा उसमा हिँड्ने चाहिँ, हिमाल चढ्न हिँड्ने चाहिँ डेडीले झोला बोकेर हिँड्नु हो।
के छ यहीँहरू झर्नु।
मामा घर आएँ भनेर बस्न खानु छैन भान्जाको खुट्टामा खुट्टा भइमा छैन।
त्यतिखेर हामीले मगर कहाँ कि बाइक राखेर त्यसपछि बल्ल हामी तल झरेको कि उहाँ घर यहीँ।
यही माथि त्यो अहिले पर पनि कति रमाइलो मान्नुभयो कि मै पारेर मैले मै पार्छु
मामा उता डोको बोकेर आउँदै हुनुहुन्छ घाँस काटेर।
हो, यो डोको बोक तिमीले, मैले भिडियो गरिदिन्छु।
होइन। डोको भरेर बोक्ने अहिले डोको भरेर
होइन मामा
भरेपछि
बोकौँला, त्यहीँ थकै मार्नु सँगै झरौँला।
ल
हुन्छ।
हेर्नु पर्छ मैले यता काट्छु, यहाँ तपाईँहरू बस्नु थियो सुत्केसमा, मैले चाहिँ यतै काट्छु त्यहाँबाट बाटो बिराइयो
बाइकमा आए पनि अब बाइक मैले बेचेको छु छैन, सानो स्कुटी छ।
ए
त्यो स्कुटीमा आउँदाखेरि तपाईँको घङ्ग्राङ घङ्ग्राङ अलिकति चाहिँ भुलिन्छ यी बाटाघाटा।
घङ्ग्राङले केही गर्दैन। हजुरहरू यहाँ आउने बेलुकी भोलिबाट झरी गऱ्यो भने स्कुटीले तानेन भने मर्का
तानेन भने लफडा हुन्छ कि।
हात काट्ला।
आएर मामा घर दुहुना भैँसी छन्, त्यही मैले घाँस काट्दैछु। आउँदाको दिन मामालाई सहयोग गर्दै।
एक मुठी घाँस काटेर सहयोग।
खिच्न त हो नि।
ए
फोनमा सहयोग त भयो नि।
हो त नि। ए यिनी घर मामाका घर, डाँडा काँडा हरियाली।
नगरेको काम होइन के रे मामा?
हो गर्नुभयो।
होइन र?
जाति माने भने
सबै सबै मामाको
भनेर केटाकेटीलाई लिएर सामानलाई लिएर जम्मै गाउँ गाउँ डुलाएर तमासा गरेर ल्याएको। लाम्लीसम्म मन्द्रानसम्म पुर्याएर पुल तारेर।
ल ल त्यहाँ यसो खिच्न लाग्यो कि यिनले रमाइलोलाई।
हो त धुम कहाँ बस्नुहुन्छ कि हो त त्यता शीतलमा बस्नुहुन्छ?
अनि ठिकै छ मामा।
त्यहीँ बस्नु।
मामा घर नजिक भए आउँथे मामा दिनदिन, मामा घर नजिक भए आउँथे मामा दिनदिन, धेरै टाढा रहेछ मामा बाटै चिनिन, धेरै टाढा रहेछ मामा बाटै चिनिन, धेरै टाढा रहेछ मामा बाटै चिनिन। फाइनल्ली हामी मामा घर आइयो। माइजू हुनुहुन्छ। नमस्कार माइजू, नमस्कार। हाम्रा बाबाको तिन तले बङ्गला, नाची नाची बारीलाई आँगन भत्काउला। हाम्रा मामाको तिनै तले बङ्गला, नाचेर बारीलाई आँगन भत्काउला भन्ने। अब हजुरको मामा घर आउनु भएन?
मामा घर आइयो। कस्तो लाग्यो माइजू, मामा माइजू? अब हामी सुन्नु न, भान्जा भान्जी अब दुखम सुखम होइन, लड्दै पढ्दै
केही लड्न होइन।
अब चाहिँ 2-3 वर्ष 4 वर्ष भयो नआएको भन्दै आज चाहिँ लजाम भनेर हामी हप्ता दिन अघिबाट, सुन्नु न, लजाम भनेर हप्ता दिन अघिबाट हाम्रो कार्यक्रम गराउँदा गराउँदै पनि धन्न धन्न आइपुग्यौँ त्यसमा। ल मामालाई कस्तो लाग्छ मामा माइजूलाई?
अब पानी नआए मामा माइजूलाई भन्दा नि हामीलाई त साह्रै खुसी लाग्छ।
हामी त अब चाहिँ होइन मामाको घर, अब पुरानो घरहरू सबै देख्न पाएकोमा खुसी छौँ, आइयो होइन। हजुर
हेलो,
नमस्कार नमस्कार।
म पनि मामा घर आएँ, म मेरो मामा घर आएँ।
टिकटक बनाउँदैछन् क्या?
हजुरको नाम के अरे?
भाइ होइन, भाइ सन्चै आरामै
के नाम अरे उहाँको? हेलो, उहाँ नाम के अरे उहाँ दाईको?
ठिकै छ होइन? गिरी।
गिरी दाई। मामाका कान्छा जेठो छोरा न?
जेठो छोरा।
उहाँ जेठो छोराको घर चाहिँ।
ल बसौँ अब, आऊ।
उही आएर खिच्नु पाइन्छ भोलि।
आउनु अब यतै बसौँला। मामा बस्नु हिँड्नु।
अब दुहुने हो, कहाँ बस्नु?
मैले दुहुन्छु के, मैले दुहुन्छु नि भैँसी त।
हुनुहुन्छ न, तिन्न तगडै हुनुहुन्छ।
हाम्रा घरतिर पनि गइरहनु उमेर अनुसारले चाहिँ अब हाम्रा घरतिर गएर खेत डुल्ने घुम्ने गरेर आउनुहुन्छ।
उमेर अनुसार त।
हिँडेर जाने हिँडेर आउने गर्नुहुन्छ।
अनि 84 अब हुन लाग्नुभयो कि 83 लाग्नुभयो कि?
83 लाग्नु।
चौरासी त भिनाजुको गरेको होइन र?
भिनाजुको गर्दाखेरि आमाको पनि गरियो।
अब त पर्दैन होला।
अब पर्दैन।
अनि गर्न इच्छा भए त गर्नुपर्छ।
गर्न इच्छा भएर गर्छु भने
84 पुगेपछि
होइन, गर्न त आफ्नो कर्म आफैले गर्ने हो।
पाइयो। आफ्नो कर्म आफैले गर्ने हो, गरौँ भने खर्च गरेर फेरि पनि गरौँ भन्न पाइयो, तर बाको गर्दा गरेपछि उमेर नभए पनि पर्दैन अब
भन्छन्।
भन्छन् कि।
भन्न थाल्नुभयो।
नचल्नु भनेको।
टिचर लड देखाउनु पऱ्यो नि छोराछोरीलाई।
गरिदेऊ।
मामाले घाँस हालिदिनु थाल्नुभयो।
भैँसीले हम्काला है, अगाडि बढाउनु।
कति खान त आत्तिन्छस् नि, त त खालि खानै आत्तिने, खानै आत्तिने, खानै आत्तिने। जाऊ त।
खाने अब घाँस नपाए कराउने। जिन्दगीभर दामला अरू ल्याएर दिएर खाने हो।
मधेसतिर भरि खोल्न पाउन्, चर्न पाउन्, यहाँ त जिन्दगीभर दामला।
जिन्दगीभर दामला।
बिहानीको शुभ दिनसँगै।
तपाईँको पङ्खा हामीले चलाएर स्पिडमा आज चलो भनेपछि बिहान 4 बजे मैले बन्द गरेँ भने चाहिँ उहाँको र यहाँको हिसाब एउटै रहेछ भने त्यसरी गरेँ कि मैले। त्यहाँ नुहाउँदा पनि त्यति जाडो पनि भएन कि अहिले।
माइजूले चिया लिएर आउनुभयो। तातो।
तातो चिया
उहाँतिर पनि धेरै समाज बाक्लो छ कि घर घर तात्ने हो, जग्गा तात्नुभन्दा
नुहाएर कपडा सुकायो।
यो गर है, चुरोट ल्याएछन्, चिया ल्याएछन्, चिया खान भनेर तपाईँको लाउरे आएर अघिल्ला दिन आए, अर्का दिन झन् अर्का दिन चाहिँ तपाईँको छिमेकीहरू के ल जुटे।
चुरोट ल्याएर चुरोट
अब जुटेपछि जुट्थे त्यहाँ, ल त्यहाँ चुरोट खान गएर जुटे।
लाउरे आयो भने जुट थिए गयो तम चुरोट खानु
त्यहाँ चाहिँ ल ए बुढी चिया बनाएर ल्याऊ, त्यहाँ बुहारी को छ चिया बनाएर ल्याऊ भन्दा घरकालाई त्यो चिया बनाउने कसरी हो थाहा छैन। तपाईँको चिया बनाएर ल्याऊ भने कहानी के, चिया बनाएर ल्याऊ भने घर बुढाले लाउरेबाट आएका अरे, कसो कसरी बनाउने त नि भने मरमसला अलि चनक्क हालेर भित्रको घर परिवारले थाहा भएन।
यसरी यहाँ गोठमा त तिरपाल लाएर।
मरमसला भनेपछि त चिया बनाउने भनेपछि तपाईँको दिउरीमा तेल हालेर त्यहाँ चियापत्ती त्यहीँ छोडिदिएर त्यहाँ जिरा धनियाँ जे जे छ नि मरमसला हालेर त्यो ल्याएको चियापत्ती एक प्याकेट सबै खन्याएर पर पर भुटेर त्यसपछि चाहिँ ल कति बेर गरिस् तैँले चिया बनाएर ल्याउन पनि भन्न पऱ्यो कि बाहिरबाट इष्टमित्रले कुरिया खान्, ल्याएँ के ल्याएँ भनेर तर बुढीले या परिवारले भन्न पऱ्यो।
मरमसला रस त्यही
त्यहाँ र त्यसपछि चाहिँ त्यो प्लेटमा चम्चा राखेर यति यति चियापत्ती के चियापत्ती अब भुटेको मरमसला कहाँ अब तपाईँको त्यो जिरा छ सबै मरमसला मिसिया चम्चा राखेर ल्याउँदाखेरि ए बुढी यो त तैँले त गल्ती गरिस्, सोध्न पर्थ्यो, थाहा नभएर के त्यस्तो बेला हो कि होइन।
हो
अब थाहा नभएपछि के गर्ने, अब हो न हो चियापत्ती सबै खनाएर मजाले भुटेर पकाएर गएर त्यहाँबाट प्लेटमा ल्याइन् चम्चा राखेर, त्यहाँबाट के हो त्यो चिया खाने।
भुटेर पकाउने भने
त्यहाँबाट पछि चाहिँ यसै यसरी हो, यसै यसरी बनाउने हो, पानी हाल्ने, दुध हाल्ने, चियापत्ती हाल्ने भनेर सिकाएर बल्ल चाहिँ पछि आउँदाखेरि बल्ल गिलासमा चिया बनाएर आउँथ्यो अरे कि।
अहिले कालो हो पहिला त, मैले पनि जाने अलिअलि त्यहाँ दुध राख्ने चलन आयो।
पहिला त अझ कालो हो। ल लाउरे आयो, लाउरे आयो, चुरोट खान पाइन्छ भने छरछिमेक के सर्लक्क जुट्ने मिठाई,
मिठाई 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 खान पाइने। बाहिर देशबाट आयो भने त अहिले पनि मिठाई बाँड्छन्।
मिठाई बाँड्छन् अहिले पनि।
हामी कहाँ आएका मरे मामा?
कामले गर्थेँ।
होइन ठिकै छ।
हजुर हजुरआमा
उहाँलाई के भनेर चिन्ने हो हामीले?
उहाँ हजुरआमाका घर एमगा चाहिँ
हजुरआमा,
मावल
हजुरआमासँग मावला चाहिँ हामी आउँदाखेरि उहाँ आमासित हामी अहिले उता फर्किनु,
आमा त पहिला यहाँ आउँथे।
आमा आउनुहुन्थ्यो, अहिले आमासँग चाहिँ हामी चाहिँ हजुरआमासँग यहाँ आएर हजुरआमासित भेट गर्दै हामी चाहिँ यहाँ चाहिँ अहिले भेट गर्ने कार्यक्रम गर्दैछौँ।
गर्नु पऱ्यो।
गर्नु पर्यो भने उता फर्केर बोल्नु त बुहारीसित उनले खिची छन् कि।
अब छोरीलाई सन्चै छ?
दिदी ठिकै ठिकै हुनुहुन्छ दिदी।
हजुरआमा
ए हिँड्नै छ।
हिँड्ने डुल्ने यताउति भित्र बाहिर हाम्रा घरतिर जाने।
ए कहाँ पऱ्यो हजुर घर?
ल ड्राइभर टोलाको भानी
डाइभर टोलाका भानी झुम्के म ठुल दिदीका छोरा।
ए ठुल दिदीका छोरा।
भन्नु त बताउनु त ख्या भनेर
म त आएको कि
सबै
ख्या।
बुझ
सन्चै हुनु होला कि म त काम नलाग्ने भएँ, यसो आँखाले देख्न पाइनँ।
सन्चै छ, सन्चै छ, चिन्नु नि होइन। ख्या चाहिँ दिदी ठुल दिदी के छोरा हुन् के छोरा बुहारी हामी, म माइलो छोरो यिनी माइली बुहारी।
ए ए त्यही
हामी हिस्सा आज आएको।
म माइली बुहारी।
छोरीलाई पनि लिएर आएको हुन्थ्यो।
छोरीलाई त अब फेरि अब हिउँदमा आउँदाखेरि लिएर आउँछौँ हामीले,
ए हुन्छ, लिएर आउनु होला, मलाई देख्न मन लाग्छ।
हिउँदमा आउँदा ल्याउँछौँ। यहाँ हिजो साँझ आएको हामी, हिजो त्यहाँ उति पसियो वरियो, उतातिर मामा कहाँ बसियो।
ए
तपाईँ फेरि दिउँसो एकतिर हिँड्नुहुन्छ भन्ने हिसाबले बिहानै यहाँ हामी भेटघाट कार्यक्रमलाई आएको कि हामी।
दिउँसो पनि त्यहाँ बचन त्यहाँ छ, त्यहाँ छ, त्यहाँ जान्छु, अन्त त गएको छैन।
हजुर, अन्त सक्नुहुन्न अब यस्तो उमेर भयो।
ठुलो मर्का पऱ्यो, आँखाले नदेख्,
कति राम्रो हो कि ठाउँ। आहा
आँखाले नदेखेको अब।
आँखाले देख्न भइरह लगे हुन्थ्यो। अब भनेपछि
हजुर।
मामा उता बोलाउनु भयो,
अब के गर्छन् बाबुहरू, यो भइरह लग्यो, आँखा देख्थ्यो कि दबाई सबाई लायो भनेको छ कि मनले, अब मुखले भन्ने क्या
पानी जोडिदिनु कता। यो गिरी बाबुको घर हो, कति राम्रो।
आँखाले नदेख्दा पिर पऱ्यो, नै त सबै कुरा गर्थेँ मैले। अब गर्न गर्थेँ कि अब भनेर।
मकै खेलेर त्यहाँ के के गर्नुहुन्छ कि
बाबु नाति हौ?
नाति।
यता मकै छ त बिङ्न
ए त्यही ठुली छोरीको
त्यही त नि,
पछाडि।
छोरा हो?
ठुलो छोरीको छोरा, उनी बुहारी माइली बुहारी, म माइलो छोरो।
ए ए भयो बाबु भयो।
यता परार आउँदाखेरि ठुला मामा बितेको बेला आउँदा पनि पसेको, ठुला मामा कि बितेको बेला कि आउँदाखेरि पनि पसेको, उम्किनीमा पनि पराएर आएको।
भयो।
खरबारी घाँस काट्ने ठाउँ।
त्यतिखेर क्यार
पराएको ओली गर्न पनि चौकी चौकी यो गाउँमा सबैले भान्सी गराउँथे मलाई।
मामाको सबै सेरोफेरो, हाम्रा मामाको सेरोफेरो जति मामाको।
अहिले आफूले पकाएर खान आएका पाहुना कोही आएर खान भन्न पाइएन।
ऊ हिजो घाँस काटेको ठाउँ।
पाइएन, त्यही त।
मलाई ठुलो पिर परेको छ। त्यसै बाबु के खाने हो?
होइन, केही पनि नखाने। अब तलतिर खाना पाक्दैछ, अब तल पाकिएको छ टङ्कु कहाँ।
खाना पाकेछ?
अब ल तलतिर झर्नु होला है दाइ भने खान्।
पाकेला। टङ्कु कहाँ पाकेछ यो बोल्दै।
अँ टङ्कु कहाँ जाने हो अहिले?
ए मलाई पनि खाना यति दिए भयो।
हो।
नै आफै पकाएको। यहाँ के छैन, जम्मै कुरा छ। अब खाना केही केही नभए जस्तो भयो कोही।
गयौँ है त है, ल लागियो,
अहिले अब फेरि आउनु छैन?
फेरि आउँछौँ हामी।
आउँछ मामा, साँझ आउँछ।
हुन्छ।
बाई।
ल
अब माइली माइजूबाट तल झर्नुभयो मामा र भान्जा। यस्तो छ यी बाटो।
हिँड्न नसकिने पनि के गर्ने?
बाबु नानी, अलि खाना खाएर आऊ बस्न, यहीँ बसौँ।
हजुर हुन्छ हुन्छ हुन्छ, म आउँछु। ल हामी अहिले गयौँ, अहिले खाना खाएर आउँछौँ बस्न।
हुन्छ। अब छोरी आउँदाखेरि जसले पनि यहीँ बसिरहन्थे, त्यहीँ बस्ने क्या बनाउँथे दिदीले आफै मागेर ल्याएको के त्यसो मलाई देखाइदिँदा
भब्बु हो कि अमिलो हो यो? यो भब्बु हो कि अमिलो हो? यो भब्बु हो, यत्रो हुन्छ है।
यहाँ चिया नास्ता खाइयो। यो गोठ हो, यो घर हो, उयो सानो कोठ हो, खाना पकाउने किचन कोठा। हजुर हुन्छ हुन्छ।
तरकारी
यो बारी सबै सेरोफेरो मामाको मकै बारी। यो हो त घर कान्छा मामाको घर हो। यो कान्छा मामाको छोराको एउटा घर यो हो। अनि हो यो फेरि टङ्कुको घर हो। यी कति राम्रो हो ठाउँ पनि।
अन्त छैन धान। हो त्यसो हाल्यो
यो मकैमा फोटो खिच्ने होइन, मकैतिर पनि खिचौँ है। त्यसको भिडियो गर्ने अहिले
त्यो त करेला मकैमा पकाएर
कति राम्रा मकै हुन् क्या,
खाना खाएपछि
जेमा पनि मिल्ने।
राम्रा, कति राम्रा मकै क्या है।
मकै पनि कस्तो एक दरे अलिकति।
ल
म पनि छु
ओ यहाँ आऊ न, दुइटाको सेल्फी खिचौँ।
मामाको खेतबारी हेर्दैछु मैले।
यहाँ आऊ त। ओ यो मकै सबै आउने गरी।
मैले भिडियो गर्दैछु के, म पनि त देखिनु पऱ्यो क्या, खालि हजुर मात्रै देखेर भयो। पहिलोचोटि मामा घर आएको, मामा घरको यस्तो मजा लियो। राति 9 बजे सुतेको, एकैचोटि 6 बजे उठेँ म। टडान टडान टडान।
तरकारी
यो मन्दिर
यो त यो हाम्रो बुवाले चाहिँ जग्गा जमिन दिएर त्यहाँबाट बनाएर
हजुर
बुवाको, हाम्रो हजुरबुवाको नाम जग्गादाता पुरुषोत्तम बस्यालले
पुरुषोत्तम बस्यालले
मामालाई बोल्नु।
यो मन्दिर, हजुरले भन्नु न, त्यसरी भन्नु न।
बस्याल पुरुषोत्तम बस्यालको जग्गा जमिन उहाँले नै सुरुमा गरेर यति माटाको उसको के ढुङ्गाको छपनी लगाएर त्यहाँ हेरेर त्यहाँबाट यहाँ त देउता रहेछन्, जन्मिया रहेछन्, सबै कुरा यस्तो रहेछ, यहाँ मन्दिर बनाउनु पर्यो भनेर त्यहाँबाट यहाँ पाइयो जोत्दाखेरि सबै हलाले यसो गोरुले जोत्दाखेरि यति लामा लामा ती खोडाहरू निक्ली।
हजुर हजुर, छपनी लगाएर खँडाहरू
त्यहाँबाट कामी कहाँलाई भैँसा बनाउन लाँदाखेरि कामी जो हल्लियो, त्यहाँबाट भएन भनेर त्यहाँबाट आएर पत्ता लगाएर त्यहाँबाट यहाँ यस्तो रहेछ भनेर यहाँबाट यस्तो मन्दिर गराउँदैछौँ हामीले, गराइँदैछ।
गराइरहेछ।
म वहीँ पुरुषोत्तम बुवाकै छोरो कान्छो हुँ म, देवी प्रसाद बस्याल।
कान्छो छोरो, हजुरको नाम? देवी प्रसाद, पुरुषोत्तम बस्यालका छोरा देवी प्रसादजीको रोबरमा उहाँहरू हाम्रो हजुरबुवा पुरुषोत्तम बस्यालले अब यहाँ मन्दिरको लागि चाहिँ जग्गा जमिन दिएर संरचना बनाउन पनि सहयोग गरेर उहाँका छोरा ठुला मामा र हाम्रा कान्छा मामा देवी प्रसाद बस्याल,
ठुला मामा पेउनार,
ठुला मामा प्याउनारायण बस्याल र कान्छा मामा दिलीराम के अरे दुर्गा प्रसाद बस्याल र यहाँको बस्याल सबै समूहहरू मिलेर दाजुभाइ मिलेर उहाँले चाहिँ हाम्रा हजुरबुवा पुरुषोत्तम बस्यालले चाहिँ जग्गा जमिन दिनुभयो र सक्दो चाहिँ नगद पनि प्रदान गर्नुभयो सहयोगको लागि। र उहाँहरूको रोबरमा चाहिँ जग्गादाताले दिनु भनेर बाटो नहेरेर उहाँहरूले आफू आफूले पैसा रकमहरू उठाएर सहयोगको हिसाबले यहाँ मन्दिर स्थापना गराएर, कुलको मन्दिर होइन यो, के को यो?
होइन कुलको होइन, क्षेत्रपाल।
यो क्षेत्रपालको मन्दिर उहाँहरूले चाहिँ आफूले चाहिँ स्थापना गराएर यति संरचना बनाएर कालिकाको र क्षेत्रपालको मन्दिर बनाएर यहाँ चाहिँ समयमा चाहिँ पूजा चाहिँ गर्ने, मङ्सिर मङ्सिरमा चाहिँ ठिकै छ होइन, मङ्सिर मङ्सिरमा चाहिँ उहाँहरू आफ्नो चाहिँ बस्यालहरू सबै जुटेर यहाँ चाहिँ पूजा आराधना चाहिँ गर्नुहुन्छ।
कालिकाको र क्षेत्रपालको, मङ्सिर मङ्सिरमा पूजा गर्ने मगर बाहुन सबै जुटिन्छ
मगर बाहुन सबै छरछिमेक जुटेर यहाँ पूजा सम्पन्न मङ्सिर मङ्सिरमा गर्नु रहेछ उहाँहरू सबैले।
भित्र। यिनी देवता मैले ल्याएर राखेको
अब यिनी
यिनी देवता कान्छा मामा ल्याएर राख्नु भएको रहेछ। त्यसै बेलामा बेला बजाउनु हुन्न होला है,
हामी खाना खाइए होइन, नुहाइधुवाइ गरिदिए, के भएर नहुने,
मङ्सिर आउला नि त
होइन, हुन्छ क्या हेर्नु
हुन्छ कि नहुने। ल ए घन्टीहरूले जितेर पनि सब कहाँ गएको नि, घन्टी पनि बजाइयो होइन र।
पाएको जमिनबाट
हजुर, ए यही जमिनहरू
त्यो
जोत्दाखेरि निक्लिएका होइन,
त्यहाँ देवता पनि जोत्दा निक्लिएर भेटाएर बनाएको मैले,
जोत्दाखेरि निक्लिएर देवता निक्लिएर त्यसपछि यहाँ स्थापना गरेर होइन संरचना बनाइयो राख्नुको हजुरहरूले।
त्यहाँ ल्याएर राखेको गरेर राखेको मैले। त्यसो हुँदा अब त्यहाँ पल्लामा जानु, पल्लामा चाहिँ पनि देखाउँछु मैले देवता, मैले ल्याएर राखेको देवता यहाँ पनि मैले ल्याएर राखेको देवता हो।
अब यहाँ पनि त्रिशूल बनाएर अब यहाँ ढुङ्गाको मूर्ति राखेर होइन, हजुरले भन्नु न यहाँ।
मूर्ति राखेर बनाइयो। निशान निशान भनिन्छ यहाँ।
निशान हो त्यही त
अनि यिनी देवताहरू अगुवा निशान हो यहाँ हुनु, यहाँ निशानको थापना गरेर राखिएको छ।
राखियो।
अनि यता फेरि कालिकाको मूर्ति, कालिकाको मूर्ति फेरि, कालिकाको मूर्ति फेरि मैले खोलामा फेला पारेर लिएर आएर सफा गरेर ल्याएर यहाँ राखेको कालिकाको मूर्ति बनाएर त्यहाँ राखेर पूजा गरिएछ।
हजुर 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 हजुर, पूजा गरिएको छ।
ती माटाले खाएका ती त्रिशूलहरू सबै यहीँ बारीमा पाएका हुन्।
ए यिनी सबै बारीमा भेटिए,
यहाँ तिनैले प्रमाण लगाएर
त्यही अनुसारले मन्दिरको यही ठाउँमा मन्दिर यिनी चाहिँ जोत्दाखेरि भेटिएर खेत जोत्ने क्रममा उत्खनन गरेर खेत जोत्नेमा चाहिँ भेटिएर यो ठाउँमा हामीले मन्दिर बनाउन पर्छ भनेर हजुर बनाइयो।
मन्दिर यहाँ उत्पादन गरियो हामीले। भेटिएर भेटिएर भनेर बनाइयो र दीक्षित दिने यताउति सबै कुरा भयो।
ल अब दीक्षित दिने
परमेश्वर देवता रक्षा गर।
ल ल क्षेत्रपाल मन्दिर
आमाको। सर्लक्कै ट्र्याक्टर हिँड्छ नि, बस हिँड्छ, जिप हिँड्छ।
चाहिँ ढुङ्गा बोकेका बोकै छन्, बाटो बनाएको छ। घर मासतिरबाट चाहिँ अब गाडी हिँड्ने बाटै रहेछ ठ्याक्कै घर मासतिर।
गाडी
अब फेरि फेरि आउँदा त हामीलाई हिँड्न पनि नपर्ने, साना जिपमा आउने नि त घर चाहिँ जिपबाट झरेर घर पस्न मिल्ने,
ए
घरै पस्नु पाइने
ल गाडी हिँड्ने मटले बाटो।
पस्न पाइने। माल बोकिएका छन्, बाल्य बोकिएका छन् गङ्गाजीबाट। अब हिँड्नलाई चाहिँ असुविधा भन्ने केही छैन,
रमाइलो छ।
रमाइलो छ।
अब आउँदा आमालाई लिएर आउने।
अब आउँदा आमालाई ल्याउने,
ल्याउने हो कि त्यो कमला अगाडि ल्याउने हो कि
हुन्छ, होइन छुट्टै पनि ल्याइन्छ।
बिहानमा छुट्टै ल्याउँदा अब हामीले रिजर्भ गर्नु पऱ्यो के अरे।
उयो पनि खिच्छ है।
अब कमला आउँदाखेरि ल्याउँदाखेरि चाहिँ रिजर्भ गर्नु पऱ्यो नि।
पऱ्यो त्यही गाडी आउन मिल्ने चाहिँ भाइका घर टङ्क बस्यालको घरमा पस्दैछौँ अब भाइका घरमा।
अब हामी कहाँ हिँड्दैछौँ? ल हिँड्नु, मामालाई अघि लाउनु है।
ल मामालाई अहिले आएछौँ। यी मकैबारी यति राम्रो छ, मकैबारी यसो हेर्दाखेरि त सर्लक्कै यत्र मकै पातला हुन पर्ने रहेछ, यति मोटा मोटा कोठा।
ए कति कति राम्रो।
अब यो कोठा छाम्दा पनि के यति मुठीले खामिनी भइसकेको छ। अब यसले धान चाम्रो फ्याँकेको छैन, अब कस्तो हुने यो?
ल ल आउनु भाँचेला फेरि। अँ के अब पाक्ने बेला आउनु होला खान।
अब पाक्ने बेला भदौमा मकै खान आउने।
बोडी फल्या खान्, भेन्डी फुल्या खान्।
करेला फलेर भन्नु नि, यहाँ विपत्ता छ भन्नु नि।
ए करेला फले बुटाभरि धाने होइन करेलाले, बुटाले झालले धाने होइन, कति फले
त्यसो नभन्नु, ढाँटेर बोल्नुहुन्न।
होइन।
यतातिर पनि खिच न, मकैतिर यता सबै।
यतै यहाँ अचार बनाउने आतुरी छ।
दाइहरूलाई खुवाउनु भनेर।
यता खाना के बाइपङ्खी चुलो हाम्रो पनि थियो नि पहिला, यस्तो थियो, यसो बिजुलीवाला थिएन, अर्कै थियो।
पहिला थियो के अरे, पछि त्यो पनि यही हो, यही ऊबाट
शङ्करले टिभी हेरेको छन् अरे, त्यहाँ सधैँ
फर्सी बनाउँदैछन्, फर्सीका मन्टा बनाउँदै हुनुहुन्छ।
उताबाट खिच। यो सबै टिभीमा चाहिँ छोरा नाति सबैले हेर्न मिल्यो कि सधैँलाई।
मिल्ने गराउनु पर्यो कि फुलेका हेर।
शङ्करले सब बनाउँछ। ठिकै
मैले ल्याएर यतिखेरसम्म देउता पुज्ने बानी गरेपछि
भान्जीहरू बस्नुहोस् त्यहाँ, मामाले गएर देउता सेउता पुज्नु।
जानु तपाईँ
त्यही हेर्न पऱ्यो।
पुज्नु, हामी यतै बस्छौँ एकछिन।
ल है त, अब खाना खाएपछि बल्ल अलि खाने भएपछि बस्नुहोस्, मैले देउता पुज्छु गर्छु होइन त।
ल ल ल ल ल हुन्छ।
अब मामाले हामीसित बस्दा बस्दा देउता पुज्न नि भ्याउनु होइन।
मामा अब देउता पुज्न जाँदै हुनुहुन्छ। अब यहाँ यी मौरीका घारहरू, यहाँ
देउता पुजेपछि बल्ल
साइल भाइले पाले भन्नु,
टङ्कु, हाम्रो टङ्कु भाइ कहाँ, टङ्कु भाइले
मौरी
आउनु होला फेरि भान्जी,
चाहिँ मौरीका घारहरू पालेका छन्।
हजुर
अब आउँदाखेरि फेरि
अहिले आउनु होला, मैले देउता पुजेर त्यहाँबाट शङ्का शङ्का
मह खान पाइन्छ।
हिउँदमा आउँदाखेरि मह खान
फुकेर ल।
हुन्छ
पाइन्छ। प्रथमकाल यो मह उत्पादन गर्दा अब हामी चाहिँ उपस्थिति हुन सकिएन भने पनि टङ्कु भाइ उता आउँदाखेरि यति डिब्बामा चाहिँ हामीलाई सम्झेर मह ल्याइदिन्छन् र पनि घरको शुद्ध मह खान पाइने भयो कि।
हुन्छ, पञ्चामृतमा राखौँला यी काठको
मुला मुला मुला।
ए ल अरे, यसरी चाहिँ मौरीका घारहरू यति राम्रा राम्रा बनाएर व्यवस्थित किसिमले जताततै सबै उता पनि खिच है, सब जताततै व्यवस्थित किसिमले।
मौरी बस्ने ठाउँ।
भाउजू दाइलाई पनि चासो बनाउनु है।
मुक्तिनाथ गइयो। अब ग्रुप ग्रुप कि आफ्ना आफ्ना के हिँड्न पर्यो के रे, यिनले यिनको मैले भिडियो गरिदिन्छु, फोटो खिचिदिन्छु, यिनले मेरो।
हामी आयौँ, कस्तो रमाइलो लागेछ हामीलाई।
अब ग्रुपमा दुईटाको गर्न पर्यो भने एकछिन दिए भन्न पर्यो फेरि।
मामाले पूजा गर्दै हुनुहुन्छ।
अन्त
मामा हिरो हराउनु भयो नि माइजू,
आफ्नो दुला हिरो आएको खुसी हुने कि खिसी हो कि
हिरो खुसी हुन पर्यो के रे।
कुकुर।
ल
खिसी गर्नु होइन, कति खुसी हुनु।
ल यी हाम्रा मामा माइजूसित
फोटो खिच्दै हुनुहुन्छ
म उभिएर यी फोटो खिच्दैछु।
रेडी अवस्थामा है। ल
रेडी अवस्था।
हजुरलाई कस्तो लागिरह मामा घर आउँदा?
अब मामा घर आउँदाखेरि अब धेरै वर्षमा आइयो, आउनै नभ्याइने, आउने भन आउने भन, जोङ गरो आउनै नभ्याइने।
नभए
अहिले चाहिँ एक महिनाको जोङ गरेर बल्ल बल्ल हामी हिजो चाहिँ यहाँ मामा घर आइपुगेका छौँ।
रमाइलो लाग्छ।
आउँदा त बहुतै रमाइलो लाग्छ। अझै अझै यस्तै चाहिँ अब घरको चाहिँ व्यस्त कामको व्यस्तताले चाहिँ फर्कन नपर्ने त हप्ता दिन बसौँ चाहिँ भएको छ, तर टाइमले चाहिँ मिल्दैन, हो कि नै?
मिल्दैन।
अब हिजो आइयो, आज दिनभरि रमाइलो गर्ने, साँझ पनि रमाइलो गर्ने, भोलि बिहान चाहिँ हामी चाहिँ फेरि आफ्नो वासस्थानतिर घरतिर रूपन्देही बुटोलतिर फेरि फर्किने चाहिँ हाम्रो कार्यक्रम गर्दैछौँ।
अनि दिदी, हाम्रो फुपू दिदी, हजुरको मम्मी आमा, उहाँलाई के भन्नुहुन्छ त अब यहाँ कस्तो रहेछ के रहेछ?
हजुर, मम्मी आमा, अब हामीले चाहिँ हिजो हिँड्ने बेलामा चाहिँ आमालाई चाहिँ हामी उहाँ एमगा मावला जाँदैछौँ पनि हामीले सूचना गरेका छैनौँ।
छैन।
हामी चाहिँ अपरचट चाहिँ झ्याप खाना खाएर गाडी चढेर आइहाल्यौँ होइन। अब यहाँबाट गएपछि हामी अब भोलि चाहिँ घर पुग्छौँ, त्यसपछि भोलि साँझ गएर मामा कहाँ गएर यसरी रमाइलो गरेर आइयो, यति रमाइलो भयो भनेर हामीले चाहिँ फोटा भिडियोहरू जति छन् नि तिनी देखाएर आमालाई हामीले खुसी गर्छौँ।
पहिले नबताउनुको कारण के हो त? मावला आउँदाखेरि आमालाई अब भिरालो बाटो छ, लोड्छन् केटीकेटी भने
भिरालो बाटो छन्, लोड्छन् कि के अरे, पुग्यौ कि पुगेनौ भनेर
पिर मान्नुहुन्छ,
चिन्ता पर्छ भने।
अब आमाले उहाँ घरबाट हिँड्दाखेरि चिन्ता मान्नुहुन्छ। यात्रामा हिँड्दा के हो के हो, पहाडको बाटो, पानी आयो होला, भिड पहिरो गयो होला भन्नुहुन्छ भनेर हामीले नबताइकन हिँडेका छौँ होइन। अब यहाँ आएर हामीले यो रमाइलो चाहिँ कार्यक्रम भ्याएर भोलि गएर घर पुगेपछि त्यसपछि आमाले सित भेटघाट गरेर यसै यसरी बसियो, सबै रमाइलो गरियो, रमाइलो छ। खेतीबारी सबै घर वरिपरि मकै, नजिक नजिक मकै चाहिँ घोँगा हाल्न र चाहिँ अब धान चाउर फ्याँक्न नभ्याए पनि बाँदर नजिक नजिकै आएर बाँदरलाई पनि के अरे टङ्कलेर माइजू मामाले चाहिँ स्या स्या भनेर लखट्नु, नजिक नजिक चाहिँ बाँदरहरूले प्रवेश गर्न लागेछन्, खेतीलाई चाहिँ दुःख दिन लागेछन् भनेर हामीले आमासित यसो कुरो गुन्जासा पनि
धान चामल फाल्न। अनि आमालाई यसो जन्मथला ल्याउने विचार छ कि छैन त?
राख्न सक्छौँ।
अब माइला छोरा
अब अहिले बर्खा लागिसक्यो, आमालाई ल्याउनलाई चाहिँ अलि स्वास्थ्यले पनि अलिकति गाह्रो पर्छ। अब हिउँद लागेपछि मङ्सिर पुसमा आमालाई चाहिँ गाडी रिजर्भ गरेर
हिउँद लासी लिएर आउने।
चट्ट यहीँ आइन्छ,
यहीँ घरसम्म जो बाटोमा चाहिँ गाडी रोकेर दिनभरि बसालेर हिँड्न नपर्ने, दिनभरि बसालेर त्यो गाडी रिजर्भ गाडी हुन्छ, त्यसलाई चाहिँ त्यसैलाई चाहिँ बाटामा राखेर साँझ फेरि आमालाई सबै घुमाएर ओरेर त्यहाँबाट फेरि आमालाई चाहिँ त्यही गाडीमा चाहिँ फर्काएर हामीले मङ्सिर पुस माघ यो बिचको पिरियडमा ल्याएर घुमाएर देखाएर लाने हाम्रो बाचा छ, कार्यक्रम छ।
हिँड्न नपर्ने बाचा छ। ल
आमालाई जन्मथलो लिएर आउने इच्छा छ है हाम्रो। अब
ल ल, धन्यवाद।
ल
सकिन्छ।
लोट्नु होला है, अलिक ख्याल गरेर आउनु।
चप्पल र जुत्ता चाहिँ अलिकति लस्किने हुँदाखेरि डराउन पर्ने भएर
कहाँ हिँड्नु भएको र?
म यहाँ मामाको छोरो जेठा बाबु गिरी बाबुको घरतिर प्रस्थान गर्दैछौँ अहिले।
ल हिँड्नु। ल घिरौँला फले खान बढी उम्रे है, नकुद्नु।
यता यस्तो राम्रो घिरौँला, ल ल यस्तो राम्रो घिरौँलाहरू फलेका छन्। अब यतातिर यस्तो राम्रो मकैबारी छ,
ए बढी बारी नकुदिनु के,
यता चाहिँ मन्दिर छ। अब यो यतातिर घिरौँलाहरू तर्लाङ तुलुङ टरक्कै फलेको छ, यति राम्रो हरियाली। ल जाऊँ।
स्यासे भयो त्यति चढ्दा नि।
होइन, यहाँ त आउँदा त सजिलो छ नि बाटो।
आमालाई त यहीँबाट सट्ट ल्याउँला कि।
यहाँबाटै मजाले झर्न मिल्ने। यता भेन्डी फलेका छन्, मकैबारी हरियाली जता हेरो उतै उतै हरियाली हरियाली छ, कति राम्रो छ।
त्यही त नि,
अब कहीँ मरुभूमि बुटाघाटा हरियो नभएको नै।
छैन
अब पहाड भने पनि
यहाँ यति मजाले पक्की घर गराएर बसेपछि किन जानु पर्यो मधेस,
व्यवस्थित किसिमले अब चाहिँ घरहरू टोइलेट बाथरुम सबै सम्पन्न राम्रो, आएर देख्दा पनि खुसी लाग्यो।
मामा घर भन्दा नि होइन।
मामा घर भनेर यहाँ रेणु पाण्डेलाई पनि देखाउन ल्याएको अहिले।
त्यही त, रेणुलाई त नल्याइ नभएको नि।
बिहादेखि बल्लै अहिले जाम मामा घर भनेर मैले हप्ता 15 दिन अघिबाट जाम भनेर प्लानिङ गरेर आउन चाहिँ समयमा नसकेर बल्ल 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 अहिले 3 दिनको टाइम निकालेर यहाँसम्म आइपुगेका छौँ।
ल हिँड्नु त। अब हामीलाई खाना खुवाउन तयारी गर्दै हुनुहुन्छ।
खाना तरकारी पकाउँदा काटेको छु।
अब
त्यही त नि,
फर्सीका मन्ता।
आउने भनेको हामी आउने भनेको 1.5 महिना हो अघिबाट।
त्यही त।
गर्दा गर्दै गर्दा गर्दै टाइम थियो, खालि यिनैको सामाजिक काम र त्यसपछि चाहिँ भ्रमण र टुरले गर्दाखेरि आउन नभ्याएर आज बल्ल सम्भव भएको अहिले।
त्यही
मिल हेर्न आउनु क्या मिल।
मिल। अब यहाँ यी गिरी भाइले टाढाको मिलमा जानको असुविधा, जाऊ आऊ उकालो ओह्रालो
ल हेर्नु
भारी बोक्ने त दुःख
असुविधा हुन्छ भनेर अब घरमै जो कुटान पिठो पिस्ने, धान कुटाउने, घरमै जो पिसान र सबैको लागि सुविधाको लागि यहीँ पलकमा जोडेर चाहिँ यहीँ घरै पिसाउने, मोटरबाट चालु गरेर घरै पिसाउनलाई गहुँलाई दालहरू पिस्न, धान कुटाउन बाहिर जान नपर्ने, अब सबै फेसिलिटी सुविधा भएको चाहिँ रही गराएका छन्।
हुन्छ। ल भैँसी कति राम्रो आउनु।
यी यतापट्टि व्यवस्थित किसिमले फर्म, यतापट्टि भैँसीहरू पाडापाडी अब सबै छन्। यतातिर बाख्राको छ, यतातिर बाख्रा, अब यतातिर यी लौराहरू लटरम्म यी छाप्रोमा फलिरहेछन्, यतातिर करेला पनि फलिरहेछन्, यतातिर यी करेला यति राम्रो लटरम्म फरेको छ यी। ए ल खिचाइ, ए यति राम्रो करेला के मधेसमा के पहाडमा के कुनै कमी छैन यहाँ।
मधेसमा त के हुन्छ र पहाडमा हुन्छ नि।
मधेसमा के हुन्छ र पानीको सुविधा सम्पन्न सबै। अब यहाँ आउँदादेखि मकैबारी, सागसब्जी, फलफुल सबै व्यवस्थित किसिमले बनाउनु भयो।
कति राम्रो भयो
र परार चाहिँ आउँदाखेरि ऊ यो पारीको घरमा चाहिँ हामी 2 दिन चाहिँ 3 दिन बसेर बास बसेको घर हो यो पारीदेखि नि।
यो घर।
यो घर कसको घर अरे बाबु?
ए कमला, त्यहाँ किन बस्नु र?
कमलाको घर। यहाँ मामाको चाहिँ कार्यक्रममा आउँदाखेरि यहाँ बस्न चाहिँ अब चाहिँ परपाहुना धेरै भएको भएर र दुई घरमा चाहिँ अलि असहज भएको भएर पारी ऊ यो देखिने घर ऊ कमला बहिनी बरन्डामा हिँडिरहनु भएको छ, उहाँको घरमा 3 दिन चाहिँ बसेर ओरेर यहाँको कार्यक्रम भ्याइएर हामी फिर्ता भएको भर्खर भिडियो होइन। ल यसलाई चाहिँ
यो त के थाल्नु र फेरि मच्छर लाग्छ भनेर मच्छर धपाउनु भयो।
यता मच्छर लाग्छ बाख्राहरूलाई भनेर
होइन होइन, काँडा पोलेको,
ए हो,
हाम्रो भाइले चाहिँ यतातिर काँडा पोलपाल सबै
काँडा पोल।
बेलौती मर्छ क्या तातोले।
गर्दैछन्। बेलौती मर्छ क्या फले बेलौती अलिअलि सुक्छ।
यहीँ थुपारेर यहाँ त पानी झर्ने ठाउँमा त कुलो हो।
ए कुलो हो, त्यहाँबाट पानी झर्ने हो यहाँ।
त्यहाँ त पाइप थियो, त्यहाँ त बाटाबाट क्रस गर्दा त्यो ठाडै उहाँ माथि आएर झर्नु भयो नि तपाईँहरू, त्यहाँदेखि ठाडै झर्छ पानी यहाँ, यत्रो पानी यहाँ।
ए ल ए
अहिले कुलो पहिरो भएर बिग्रिएको छ।
हो सबै ठिक छ।
कहाँबाट
त्यो टाढा टाढामा के घर बनाएर बस्यो होला,
बाख्राको जुत्तो यहीँ थुपार्ने हो कि यो के गर्ने भाइ? यो थुपारेको हो,
त्यत्तिकै त्यहाँ बाहिर बाहिरको फालिदिएको त्यहाँ।
फेदा फेदा फालिदिएको होइन।
यति टाढा टाढा घर बनाएर।
यस्तो मल पाएका किन नहुने हो? यति राम्रो भयो कि करेला काला बुट्टा।
तलतिर पनि यस्तै बनाएको तल टुङ्गो होइन।
उयो यो सेतो पहिरो गएको रहेछ। यो घर एक्लै टक्लक्क छ है। उतापट्टि त्यस्तो तारे भिर जस्तो छ ती।
ल अब अगाडि फोटोसोटो खिच्न पऱ्यो। भोलि बिहान हामी बिहानै हिँड्ने हो गिरी।
हजुर।
यसो त्यहाँ बसेर गएर अब यो घरहरू सबै के है।
यता किचन।
हो त्यही त।
किचन त जम्मै यस्तो छ, भद्रगोल जम्मै, बोरा र बोरी जम्मै।
ए यस्तो सबै राम्रो छ, सबै राम्रो छ, सबै राम्रो छ कि, सबै राम्रो छ होइन।
के के चाहिएको, के के चाहिएको।
चाहिने त सबै चाहियो नि, भाँडाकुँडा बोरा,
कृषि गर्नेलाई फेरि धेरै थोक चाहिने रहेछ कि।
खेतीपाती भएपछि बोराबोरी कुटुरा कुटुरी सबै हुन्छ।
उता भित्र जानुभयो टक्क लाएर।
यहाँभित्र बाबु रहेछन्। ल बाबु पढ्दै रहेछन् यताभित्र।
बाबुले पढे 7 वर्ष।
यताभित्र पस्ने बित्तिकै यता रुम, यता अर्को रुम, दुईवटा रुम, यता चाहिँ बैठक रुम, यता पस्ने बित्तिकै सिँढी माथि जाने। अब पहाडको ठाउँ भने पनि सबै व्यवस्थित, टोयलेट बाथरुम किचन सबै व्यवस्थित, साग सब्जी सबै चाहिँ व्यवस्थित किसिमले।
सब
आजभन्दा 7-8 वर्ष 9 वर्ष अगाडि म यहाँ आएको थिएँ र आएर यहाँ मामाको पुरानो घर थियो, त्यसमा आएर समावेश भएर गरेर गएको थिएँ। तिनी संरचनालाई फ्याँकेर भाइले चाहिँ अब दुर्गा, हाम्रो दुर्गा बस्याल मामा, कान्छो मामाको छोरा ठुलो बाबु गिरी बस्यालले पुरानो जमिनलाई चाहिँ ठुला मामाको जमिनलाई किनेर त्यसपछि पुरानो घरलाई
म पनि छु के,
खारेर खारेर।
हजुर खारेर त्यसपछि त्यो ठाउँलाई चाहिँ सम्याएर ओरेर व्यवस्थित किसिमले अब पहाडमा पनि यस्तो पक्की घर बनाएर ओरेर व्यवस्थित किसिमले सबै कुरो मेसो मिलाएर यो ठाउँमा चाहिँ आएर राम्रो सेटल भएर बसेर सबै प्रक्रिया मिलाएको, सबै मामाहरूको भाइहरूको गरेको देख्दा मेरो मनले पनि एकदम शान्त मानेर फेरि वर्षमा एक फेर आइदिउ र जस्तो मलाई मेरो मनले मानेको छ।
आइदिउँ र जस्तो मानेर भएन आउनु पऱ्यो
आउनलाई चाहिँ वर्षको एकचोटि जहाँसम्म म चाहिँ अब हामी फ्यामिली बुढाबुढी भएर या बाबुहरूसित हामी सकभर कोसिस गरेर आउँछौँ।
आउनु पर्यो नि वर्ष एकचोटि। सके अब मामा हात टिका लाउन दसैँमा आउन पाए
सकभर दसैँमा टिको लाउन होइन, जनैमा डोरो बाँध्न, त्यो मेसो मिल्यो भने जसरी पनि हामी उपस्थिति हुनेछौँ।
त्यही त नि।
ल धन्यवाद।
ल
तयारी हुँदैछ।
ल
ल हामी अब भिडियो खिच्दैछौँ, अँध्यारो आयो।
अहिले अँध्यारो भयो कि।
कहाँ आयौँ अरे हामी?
टेम्का
होइन मामाको, ठुलो मामाको, ए कान्छा मामाको हजुर कुन अरे?
ठुलो छोरा
जेठो छोरा, कान्छा मामाको जेठो छोराको घर आयौँ।
ठुलो बाबु जेठो छोरा गिरिराज बस्याल।
दिनभरि गर्मी भएर यहाँ पनि गर्मी हुँदो रहेछ, गर्मी भएर भित्र सुत्या सुतै भयौँ हामी आज।
टाढा टाढा घुम्न पनि सकिएन गर्मीले गर्दाखेरि, पङ्खा चलाएर सुत्यो।
कहीँ जानु सकेन, फेरि आम्ला।
फेरि आउँदाखेरि पहिल्यै सुरु जो त्यता त्यता घुमाउँला।
ल अब हामी घर हिँड्न लागेको अवस्था।
अब हामी अब यहाँ मामा घर हाम्रो दुर्गा प्रसाद बस्याल मामा माइजू, अब हाम्रो देवी प्रसाद बस्याल, त्यसपछि माइजू कान्छा मामा, त्यसपछि माइजू, त्यहाँ हाम्रा ठुला भाइ गिरी भाइहरू टङ्क सबैसित हामी अब मामा घरबाट अब हामी चाहिँ बिदा भएर अब निस्किने क्रममा अब तयारीमा छौँ।
यहाँ दाइले भन्नुहुन्छ के पण्डितजी आउनु दुर्गा प्रसाद देवी कान्छा मामा भन्नु पर्यो। भाइहरू भन्नु बिदा।
म अब झोला लिन गएँ।
म पनि यहीँ छु।
सर्दा स्या स्या हुने मामा भान्जा उकालो चढ्दै धैर्यताका साथ हिँड्दैछौँ।
भान्जालाई छोड्न हिँड्दैछु म पनि।
गाडी लाग्ने ठाउँसम्म।
गाडीसम्म।
ल हिँड्नुहोस् अगाडि।
अब त यस्तो छ नि।
त्यही त्यति सजिलो छ।
यति बेर कति बेर हो र? म यति एउटा बेर घाँस बोक्ने यहाँ झर्नु
हो त्यही त। सजिलो भएसम्म ठाँटै किन जाने काम गर्नु पर्छ।
पानी झर्दाखेरि भएर झरेको म नयन मध्ये त सक्दिनँ।
हो, तिम्रो पनि आउँछ है।
खिच्ने मान्छे म भन्ने थाहा भइहाल्छ नि।
भए पनि यसो सेल्फीमा के हो, त्यसरी घुमाएर देखिन पऱ्यो नि। त्यो बुढाबुढी घुम्न गएको छन्।
आइमाईमा आउँछ।
यही हो कि के अरे काली गण्डकीको यो मन्दरानको चाहिँ झिलिङ्गे पुल भएको ठाउँ यही हो।
खै
यो सेतो देखिएको तल हो।
तल हो, तल हो मन्दरान त यता।
मन्दरान यता हो।
यो त दैलातुङ।
यो दैलातुङ हो।
ए पहिरो पनि आयो ट्याक्कै।
हजुर।
उहाँको पहिरो यहाँ आउने।
सबै आउँछ। जाऊँ, यहीँ बसौँ अब, यहीँ आउँछ। ठिक्क समयमा आइयो कि 8-10मा।
ठिक छ। ठिक बनाउँदा गर्दा बस्नु
बस्नु परेन।
ल, अब हामी घर जाँदैछौँ। मामा माइजूलाई, भाइहरूलाई, बहिनीहरूलाई सबैसित बिदा गरेर अब हामी घर जाँदैछौँ। उता बस पनि आउँदै हुनुहुन्छ, टुरु टुर गर्दै कराउँदै हुनुहुन्छ। ल, त्यो पहेँलो देखेको स्कुल हो। आयो आयो बस आयो, बस आयो। हामी घर आइयो, घर हिँड्दैछौँ। यति घाम चर्क्या शीतलमा बसेर आएको।
घामले पोलेको छ।
घर आइयो अब। ल हामी घर आइयो। ट्याक्क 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 ट्याक्क। हामी भयो, हामी घर आइयो।